दर्शकवृन्द नमस्कार, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आज हामी नेपाल उद्योग वाणिज्य महासंघको निर्यात प्रवर्धन समितिका सभापति अनुप बहादुर मल्ल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचनको विषयलाई लिएर यतिखेर उद्योग व्यवसायीहरूबीच विभिन्न मतान्तर, विवाद अथवा समूहगत रूपमा छलफल, गुट उपगुट पनि देखिएको छ। वास्तवमा निजी क्षेत्रको छाता सङ्गठनमा चुनावी प्रतिस्पर्धा आफ्नो ढङ्गको छ। यो चुनावी प्रतिस्पर्धाका एकजना उम्मेद्वार आज हामीसँग हुनुहुन्छ। उहाँ वस्तुगत तर्फको उपाध्यक्षका उम्मेद्वार हुनुहुन्छ यति बेला अनुप बहादुर मल्ल, कार्पेट निर्यातकर्ता सङ्घका अध्यक्ष लगायतका विभिन्न निजी क्षेत्रका सङ्घ संस्थामा आबद्ध रहनुभएको छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यहाँको उम्मेदवारी के को लागि?
मेरो इन्भल्भमेन्ट तपाईँको 4 कार्यकाल मैले चाहिँ बिताइसकेको अवस्था। मैले निर्यात प्रवर्धन समितिको सभापति भएर 12 वर्षसम्म मैले कार्यकाल बिताइसकेको, सफल किसिमले सम्पादन गरेको। यो हिसाब किताबले अबको दिनहरूमा मैले अन्य तपाईँको क्षेत्रहरू जस्तो ट्रेड सेक्टर, तपाईँको सर्भिस सेक्टर र तपाईँको चाहिँ प्रडक्सन सेक्टर, यी सेक्टरलाई पनि यिनको विकासमा पनि, यिनका इस्युजहरूमा पनि आफूले आफूलाई चाहिँ त्यसमा चाहिँ काम गर्नको लागि, त्यसको विकासको लागि म चाहिँ तयारी भएँ भन्ने हिसाब किताबले मैले चाहिँ उम्मेदवारी दिएको वास्तवमा।
यति बेला प्रधान समूह र गोल्छा समूहको आफ्नो चुनावी अभियान भइरहेको बेला तपाईँ बिचबाट आउन चाहिरहनु भएको छ, के कारण?
हजुर, यो हो हेर्नुहोस् मेरो दक्षता। म तयारी भइसकेपछि यहाँ के भयो भनेदेखि उद्योग वाणिज्य महासङ्घमा एउटा इन्भल्भमेन्ट र बोनाफाइड मेरिटको आधारमा चाहिँ मान्छे प्रमोट हुने हिसाब किताब नदेखिएपछि म सक्षम छु, म लोकप्रिय छु, मैले थुप्रै कामहरू चाहिँ गरेर चाहिँ प्रमाणित गरेको छु भन्ने हिसाब किताबले म छुट्टै बसेर गुटमा नलागेर छुट्टै आफ्नो प्यानल बनाएर अगाडि बढ्दा पनि जित्न सक्छु भन्ने हिसाब किताबले मैले अलगै धारबाट मैले अगाडि बढेको। वास्तवमा मैले सबभन्दा पहिला मैले डिक्लेयर गरेको, यहाँ सबै अरू अन्य साथीहरूले डिक्लेयर गर्नुभन्दा अगाडि मैले डिक्लेयर गरेको मेरो यो योजना तपाईँको जब मैले योभन्दा अगाडिको चुनावमा वस्तुगत तर्फबाट चाहिँ 87 मत खसेको थियो, मैले चाहिँ 67 मत प्राप्त गरेर सबभन्दा हाइएस्ट मत चाहिँ प्राप्त गरेर चाहिँ विजयी भएपछि अब अर्को अबको पालो भनेको, अबको निर्वाचन भनेको मैले उपाध्यक्षमा जाने हो भन्ने नै निर्णय गरिसकेको थिएँ।
हतार हतारमा आउनु भएको होइन नि। यसपालि तपाईँको उम्मेदवारी कसैलाई सहयोग गर्नको लागि आउँदै हुनुहुन्छ भन्ने पनि छ, हो?
कस्तो सहयोग भन्नुभयो यहाँले?
भन्नुभन्दा कुनै गुटलाई, उपगुटलाई अलिकति
होइन, त्यस्तो होइन। म जब हाम्रो विधानले चाहिँ तपाईँको वरिष्ठ उपाध्यक्ष सिधै नै अध्यक्ष हुने एउटा विधानले चाहिँ प्रावधान दिएपछि मैले साँच्चै नै निर्वाचित भएर गएपछि त सघाउनु त परिहाल्छ र नेतृत्वलाई सघाउनलाई नै भनेर नै हामी जाने हो। नेतृत्वसँग विवाद गर्नको लागि, काम गर्न नदिनको लागि हामी त्यहाँ निर्वाचित हुने होइन।
यहाँ यसपटक महासङ्घको कार्य समितिमा रहनुभएको छ, तर महासङ्घ अलि बढी विवादमा मुछ्यो यसपटक।
हजुर हजुर
पूर्व अध्यक्षहरूको असन्तुष्टि निकै बाहिर आएको छ र पूर्व अध्यक्षहरू दुई भागमा देखिनु भएको छ।
हजुर
कार्य समितिकै हैसियतमा हुनुहुन्छ अहिले तपाईँ, यो अवस्थालाई कुन रूपमा हेर्नुभएको छ?
हजुर हजुर। यो आज सुरु भएको कुरा होइन। हेर्नुहोस्, जब उद्योग वाणिज्य महासङ्घको चाहिँ नेटवर्क ठुलो हुँदै गयो, यसको चाहिँ परिवार चाहिँ जति जति फिँजिँदै गयो, बढ्दै गयो, त्यसपछि हेर्नुहोस् यस्ता कुराहरू आउने हो। सानो थियो, सानो साइजमा हुँदाखेरि विवादहरू कम हुन्थे भनेदेखि जब तपाईँको सङ्ख्याहरू बढ्छ, मेम्बर्सहरू बढ्छन्, जिना मसिना कुराले विवादहरू हुने र गुट हुने भन्ने कुराहरू स्वाभाविक कुरा हो।
होइन, विधान संशोधनसम्म आउनुभयो नि यहाँहरू यसपटक निकै ठुलो विवाद देखियो।
हजुर हजुर हजुर। वास्तवमा अब यो एउटा पनि प्र्याक्टिसको कुराहरू हो हेर्नुहोस् होइन। अब त्यसमा तपाईँको 3/3 भन्छ, के भन्छ, 66% चाहिँ यसलाई चाहिँ मानेर सही गरेर चाहिँ विधान संशोधन भएको छ। यसलाई चाहिँ विवादित भएर आएको भन्न चाहिँ म चाहन्न।
जस्तो यहाँले हिजो घोषणा सभा गर्नुभयो, आफ्नो उम्मेदवारी घोषणा सभा गर्नुभयो, त्यसमा वर्तमान अध्यक्ष, भावी अध्यक्ष कुशकुमार जोशी, पूर्व अध्यक्षहरू पनि देखा पर्नुभयो।
हजुर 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 हजुर।
यसले के सन्देश दिइरहेको छ?
यहाँ विभिन्न आरोप प्रत्यारोपका कुराहरू पनि थिए दुई गुटमा, तर म चाहिँ अत्यन्त गुटमा नलागिकन प्रतिद्वन्द्वी होइन प्रतिस्पर्धी बनेर म चाहिँ अलग प्यानल बनाएर हिम्मत गरेको हुनाले उहाँहरूलाई यो प्यानल चाहिँ गुट उपगुटसँग असम्बन्धित एउटा ग्रुपको नेतृत्व गरेको हुनाले उहाँहरू दुवै थरी म कहाँ आएर चाहिँ मेरो कार्यक्रममा आएर उहाँहरूले चाहिँ मलाई चाहिँ के भन्छ शुभकामना मन्तव्य दिनुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
दुई थरी मध्ये एक थरीसँग तपाईँको अलिकति निकटता पनि छ कि
होइन, मेरो त्यस्तो हुन्थ्यो भनेदेखि त म त्यो निकटता भएकोसँग नै म चुनावमा जान्थेँ होला। म दुवै पक्षभन्दा भिन्न रहेर मेरो आफ्नै एउटा प्यानल बनाएर मैले अगाडि बढेको हो।
कि भिन्नै राजनीतिक शक्ति छ यहाँ पछाडि?
होइन, त्यस्तो केही छैन। मैले चाहिँ मेरो शक्ति भनेको मैले प्रमाणित गरेको, मैले काम गरेको, मैले काम गरेर देखाएको, साथीभाइलाई रिझाएको र व्यवसायको हितमा काम गरेको हुनाले नै मलाई हिम्मत चढ्यो। म चाहिँ यसमा चाहिँ विजयी हुन्छु, साथीहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्यो र म चाहिँ अलगै हिसाबले मैले
अलग्गै धारबाट सम्भव छ र निर्वाचनको लागि?
त्यो सम्भव हुन्छ भनेर देखाउन चाहिरहेको छु म। जरुर हुन्छ। यो चाहिँ मेरो प्रतिद्वन्द्वी होइनन्, यो प्यानलले हाम्रो त वस्तुगत भन्ने बित्तिकै त वस्तुगतका नेतृत्व गरेका अध्यक्षहरूले चाहिँ निर्वाचित गर्ने, मत दिएर निर्वाचित गर्ने यो उपाध्यक्ष पद हुनाले 79वटा वस्तुगत सङ्घका अध्यक्ष भनेको आफ्नै सङ्घमा चाहिँ नेतृत्व गरेर एउटा लिडरहरूले चाहिँ एउटा आफ्नो नेता छान्ने हुनाले यसमा चाहिँ तपाईँको गुट चाहिने अथवा ठुलो प्यानल चाहिने भन्ने हुँदैन। यसमा सही व्यक्तित्व छान्ने हो। यो व्यावसायिक संस्थामा यो राजनीति होइन भन्न चाहन्छु म। राजनीति नगर्नको लागि नै व्यावसायिक चुनाव हो यो। यसमा चाहिँ साथीहरूले काम गर्न सक्ने, सक्षम, बुझेको र लोकप्रिय व्यक्तिलाई नै छान्छन्। त्यसले गर्दा प्यानलको जरुरत पर्दैन।
जस्तो नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा धेरै आर्थिक चलखेल, पैसाको चलखेल हुन्छ, 5 स्टार होटलमा राखिन्छ, जहाँ ठुलो चलखेल छ, चाहिँ भोट बिक्री भइरहेको छ भन्ने कुरा बाहिर निकै आएको छ यसपटक पनि।
हजुर हजुर।
त्यो कस्तो अनुभव गर्नुभएको छ?
हेर्नुहोस्, म अहिले पहिलो पटक पदाधिकारी लेभलमा मैले चाहिँ आफूलाई मनोनयन दर्ता गरेको छु मैले। त्यसले गरेर अब यो के हुन्छ, कसलाई कसले पैसा चलखेल गर्यो, यो चाहिँ मलाई चाहिँ जानकारी छैन। स्वाभाविक हो, अब यो छाता सङ्गठन, उद्योग व्यवसायीहरूको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घ आफैमा चाहिँ एउटा गरिमामय एउटा तपाईँको एउटा सङ्गठन हो। अब यसमा चाहिँ अब 5 स्टार होटल र उमा यो 3 वर्षको एकचोटि निर्वाचन हुने हो। सदस्यहरूसँग बसेर चाहिँ 5 स्टार होटलमा एकचोटि भोज खाँदैमा चाहिँ कुनै नराम्रो कुरा हो जस्तो लाग्दैन मलाई।
जिल्लाबाट आउनुभएका उद्योगी व्यवसायलाई अहिले बाहिर लगेर राखिएको छ, नेपाल बाहिर, काठमाडौँ बाहिर कतै लुकाइएको छ पनि भनिन्छ नि,
यो कुरा चाहिँ मेरो चाहिँ मतलब जिल्लासँग असम्बन्धित क्षेत्रमा परेँ म, त्यसले गरेर त्यस्तो लुकाएको कुराहरू मेरो जानकारीमा छैन। र अर्को कुरा मेरो फोकस नै मेरो अहिले नितान्त वस्तुगतमा रहिरहेको हुनाले म यो कुरा चाहिँ मा चाहिँ अनभिज्ञ छु म।
मतलब त्यस्तो खालको अवस्था पनि छ।
मलाई थाहा भएन यो कुरा। अब तपाईँले कहाँबाट सुन्नुभयो यो कुरा है? अब यो जिल्लासँग सम्बन्धित नेतृत्वमा आउन चाहनुहुने साथीहरूले नै यो बताउन सक्नुहोला जस्तो लाग्छ।
महासङ्घभित्र रहनुभएको पूर्व अध्यक्षहरू बिचको जुन झन् यसपालिको जुन आइरहेछ नि गुट उपगुट, त्यो उपगुटलाई कसरी हेर्नुहुन्छ जुन कार्य समितिमै हुनुहुन्छ यहाँ आफै पनि यसपटक यति ठुलो गुट उपगुटमा उहाँहरू लाग्नु भएको छ होइन, यो त पूर्व अध्यक्षहरूको जस्तो निर्वाचन जस्तो देखिएको छ बजारमा,
हजुर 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 हजुर। जुन कुरा राम्रो होइन भन्छु मैले पनि, मेरो नारा पनि यही थियो, मेरो कम्प्लेन पनि यही थियो। हिजोको यहाँले पनि सुन्नुभयो, मेरो घोषणा सभामा पनि मैले यही कुराहरू उठाएका थिएँ। वास्तवमा भूतपूर्व भइसक्नुभएको अध्यक्षज्यूहरूले चाहिँ एउटा सल्लाह चाहिँदाखेरि सल्लाहकारको भूमिका खेल्ने हो जस्तो लाग्छ मलाई। अब सधैँ नै इन्भल्भ भएर
उहाँहरूले उम्मेदवारै बोकेर हिँड्नु भएको छ।
त्यही हो, मलाई पनि अलिकति यसमा चित्त बुझेको छैन।
जे भनेपछि पूर्व अध्यक्षहरू आफ्नो साथमा नभइकन निर्वाचन जित्न सकिँदैन भन्ने मनसाय देखियो नि त।
अनि देखियो त्यसैको त म विरोधमा भनौँ अथवा कसरी भनौँ, यसरी पनि छुट्टै बसेर पनि पूर्व अध्यक्षज्यूहरूको सहयोग भन्ने कुरा त हेर्नुहोस्, कामको हिसाबमा सहयोग हामीले लिन्छौँ र उहाँहरू सम्मानित पनि हुनुहुन्छ। अब यो निर्वाचनको कुरालाई लिएर चाहिँ म अलग हिसाबले एउटा सानो टिम बनाएर म अगाडि आएको छु र यसलाई प्रुभ गरेर देखाउन चाहन्छु कि काम गर्ने मान्छे, लोकप्रिय व्यक्तिले पूर्व अध्यक्षज्यूहरूको यो निर्वाचनमा सहयोग नभइकन पनि विजयी हुन सक्छ भन्ने प्रमाणित गर्नलाई म अगाडि बढेको छु।
यहाँहरूको कार्यकालमा के त्यस्ता उपलब्धिमूलक कामहरू भए त?
अब मेरो कुरा भन्नुपर्दा म निर्यात प्रवर्धन समितिको सभापति भएर मैले काम गरेको। मैले चाहिँ मेरो कार्यकालहरूमा चाहिँ तपाईँको उद्योग वाणिज्य महासङ्घको निर्यात प्रवर्धन समितिको सभापतिको हैसियतले थुप्रै एक्सपोर्ट ट्रेड रिलेटेड इस्युजहरूमा मैले थुप्रै वर्कसप्सहरू, पब्लिक प्राइभेट डायलगहरू विभिन्न चरणमा मैले गरेर निर्यातमा नगद अनुदान र तपाईँको निर्यातमा रिफाइनेन्सका कुराहरू सुद्धा पनि मैले चाहिँ कार्यान्वयन गर्न सफल भएँ। यही हो मुख्य उपलब्धि। र इस्युजहरूमा गभर्मेन्ट र प्राइभेट सेक्टरको र एक्सपर्टसँगै राखेर डायलग गर्ने प्रक्रिया मैले सुरु गरेँ हो, पब्लिक प्राइभेट डायलग। यो चाहिँ महत्त्वपूर्ण कुरा हो र यही कुराहरूलाई चाहिँ तपाईँको ट्रेड, तपाईँको सर्भिस र प्रोडक्सन सेक्टरमा चाहिँ यही प्रक्रियाबाट तपाईँको डेटाबेस बनाइकन, एक्सपर्ट्सहरू चाहिँ हायर गरिकन तपाईँको चाहिँ पब्लिक प्राइभेट डायलगबाट गरिकन चाहिँ इस्युजहरूमा चाहिँ हामीले चाहिँ निष्कर्ष निकालेर राज्यबाट चाहिँ कार्यान्वयन गरी पाउनलाई चाहिँ मेरो चाहिँ म अगाडि बढ्ने।
तर्फको उपाध्यक्षमा तीनजना उम्मेदवारहरू देखिनुभयो होइन?
हजुर हजुर हजुर
यो तीनजना उम्मेदवारहरू बीचको जुन प्रतिस्पर्धा देखिएको छ बजारमा, यसलाई विभिन्न ढङ्गबाट विश्लेषणहरू भइरहेको छ।
हजुर हजुर।
तपाईँलाई यो तीनजना उम्मेदवारमा आफूलाई कुन रूपमा राख्नुहुन्छ?
अब म सबभन्दा पुरानो इन्भल्भमेन्ट भएको मान्छे, मैले तपाईँको अघि नै भने म 4 कार्यकाल मैले बिताइसकेको छु भनेदेखि त्योभन्दा अगाडि मैले 2 कार्यकाल जति विभिन्न समितिहरूमा पनि काम गरेर तपाईँको 18 वर्ष जति मेरो इन्भल्भमेन्ट यो च्याम्बर मुभमेन्टमा। तर जति साथीहरू हुनुहुन्छ, हुन त उहाँहरू मभन्दा उमेरले त सिनियर हुनुहुन्छ, तर हाम्रो उद्योग वाणिज्य महासङ्घको कन्टेक्स्टमा उहाँहरू मभन्दा जुनियर हुनुहुन्छ र उहाँहरूको भन्दा मेरो केही कार्यकालको चाहिँ अनुभव बढी छ। त्यसले गर्दा हजुर
तर उहाँहरूको भनाइ के छ भने यहाँको उम्मेदवारी चाहिँ लहर लहरमा भएको उम्मेदवारी घोषणा भन्छ नि, यहाँ कुनै गुटमा पनि रहनु भएको छैन होइन, कुनै गुट बिना बाहिरबाट आउनु भएको छ अथवा कसैको आशय अनुसार यहाँले उम्मेदवार दिनुभएको हो त होइन।
होइन यो कुरा हजुर हजुर होइन, यहाँले हिजो देखिहाल्नुभयो, यहाँ पनि हुनुहुन्थ्यो मेरो कार्यक्रममा। मेरा कुराले कति प्रभावित भए साथीहरू र मेरो कार्यक्रममा कति उपस्थिति थियो, कति वस्तुगत सङ्घका अध्यक्षज्यूहरूको उपस्थिति थियो भन्ने कुराले नै प्रमाणित गर्छ। कुनै लहरबाट होइन, लहरबाट कसैले नि 12 वर्षसम्म कार्य समितिमा बसेर आफ्नो एजेन्डालाई अगाडि सारेर सफल भूमिका निभाएको व्यक्तिले लहरमा काम गर्दैन।
यहाँ बाहिर चाहिँ त्यो खालको टिका टिप्पणी छ, लहरमा आएको उम्मेदवारी भन्छन्।
होइन, यो हेर्नुहोस्, होइन, नितान्त गलत कुराहरू हो यो। मैले अत्यन्त सोच विचार गरेर र प्लान गरेर म आएको। सबभन्दा पहिलो उम्मेदवारी नै मैले दिएको, सरी उम्मेदवारी भन्न आएँ, डिक्लेरेसन मैले गरेको।
जस्तो उद्योग वाणिज्य महासङ्घमा 12 वर्षमा कार्य समितिमा रहेर काम गर्नुभयो भन्नुभयो, तर महासङ्घ चाहिँ भनौँ न जुन रूपमा अगाडि बढ्नु पर्थ्यो निजी क्षेत्र, त्यो रूपमा अगाडि बढेको देखिएन नि त।
यसमा हेर्नुहोस्, निजी क्षेत्रले मात्रै हरेक कुराहरू अगाडि बढाउन सक्ने कुराहरू छैन। अब तपाईँलाई थाहा छ हाम्रो देशमा त्यत्रो वर्ष तपाईँको जनयुद्धको हिसाबले नै प्रभावित भयौँ हामी र विगतका दिनमा भुइँचालोदेखि तपाईँको नाकाबन्दीका कुराहरू एकतिर छन् र सधैँ अशान्त हिसाबले अगाडि बढिरहेको देशमा उद्योग वाणिज्य महासङ्घले चाहिँ मात्रै चाहिँ एउटा टड्कारो एउटा मतलब प्रगति उ गर्ने भन्ने कुराहरू सम्भव छैन। जुन दिनमा तपाईँको देशमै एउटा अमन चयन, एउटा स्थायित्व, राज्य सरकारको स्थायित्व जुन दिन आउँछ त्यो बेलामा निजी क्षेत्रले नि सँगसँगै प्रगति गर्ने हो वास्तवमा।
निर्यात जन्य उद्योगहरूको अवस्था पनि राम्रो देखिएन, गलैँचा भन्नुहोस् होइन, त्यसपछि अरू निर्यात जन्य उद्योगहरू पनि खस्कँदो अवस्थामा छ।
हजुर, छैन। हजुर हजुर।
यसमा निजी क्षेत्र कसरी हेरिरहेको छ?
यसमा के हो भन्नुहुन्छ भने हाम्रो एउटा भर्टिकल ट्रान्सफर हुनुपर्ने, मेरो जहिले नै मान्यता के थियो भन्नुहुन्छ भने ब्युरोक्रेसीमा भर्टिकल ट्रान्सफर हुनुपर्छ र सम्बन्धित क्षेत्रको ज्ञान भएका हाई ऱ्याङ्किङ अफिसियल्सहरू चाहिँ प्रमोट हुँदाखेरि चाहिँ भर्टिकल हुँदाखेरि के हुन्छ भन्नुहुन्छ भने सम्बन्धित ज्ञान राखेर चाहिँ त्यो क्षेत्रमा चाहिँ प्रमोट हुँदाखेरि काम गर्न सजिलो हुन्छ भनेदेखि हाम्रो चाहिँ होराइजेन्टल ट्रान्सफर छ। हेर्नुहोस्, अब सम्बन्धित कुराहरू अलिअलि केही कुरा जानकारी लिँदा लिँदै अर्को मन्त्रालयमा अर्को विषयमा चाहिँ प्रवेश गर्नु पर्दाखेरि कति कुराहरू त्यो भनौँ सचिव सहसचिवज्यूहरू यसरी ट्रान्सफर हुँदाखेरि चाहिँ गर्नुपर्ने कुराहरू सिक्नलाई केही कुरा बुझ्नलाई नै समय लाग्ने हुन्छ। त्यसले गरेर निर्यात क्षेत्रमा कुरा गर्नुहुन्छ भनेदेखि हामी प्रतिस्पर्धी हुन सकेनौँ। हामी अन्तर्राष्ट्रिय बजारमा हाम्रो जस्तै वस्तु चाहिँ भारतबाट चाहिँ निकासी हुने गरिरहेछ, प्रडक्सन त्यहाँ हुन्छ नक्कल गरिकन भनेदेखि नेपाली वस्तुले चाहिँ हामी कम्पिटेटिभ हुन नसकेको अवस्थामा इन्डियाबाट चाहिँ तपाईँको निर्यात प्रवर्धनको लागि निर्यात प्रवर्धन गर्न सक्ने उद्योग र त्यो ती कम्पनीजहरूलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा मेलामा भाग लिन जाँदाखेरि पनि त्यहाँ 100% सब्सिडिज दिइरहेछ, एयरफेयरमा कार्गोमा सब्सिडिज दिइरहेछ भनेदेखि इन्सेन्टिभ पनि डबल डिजिटमा पाइरहेका छन्। यस्तो स्थितिमा हाम्रो जस्तै देखिने वस्तु चाहिँ त्यहाँ चाहिँ प्रड्युस गर्छन् र हामी कम्पिटेटिभ हुन नसकेकोले हाम्रो निर्यात खस्किँदै गएको हो। हाम्रो पनि माग हो राज्य सरकारसँग हामीलाई पनि कम्पिटेटिभ बनाउनको लागि इन्सेन्टिभ बढाउनुपर्छ। यसलाई अभियानको रूपमा हामीले राज्य र निजी क्षेत्र अगाडि बढ्यौँ भने मात्र निर्यात बढ्ने हो भन्ने कुराहरू हामीले पब्लिक प्राइभेट डायलग गरिकन नै हामीले चाहिँ इस्युजहरूमा चाहिँ निष्कर्ष निकालेर रिपोर्टहरू बुझाएको छौँ। अब आउने बजेटमा केही नयाँ कुराहरू निर्यात फ्रेन्डली बजेट आउँछ भन्ने म आशावादी छु।
अलिकति फेरि महासङ्घकै निर्वाचनमा आउँ।
हजुर,
जस्तो यहाँकै उम्मेदवारीसँग जोडिएको छु म, जस्तो यहाँले बीचको धार रोज्नुको कारण के हो? के यहाँ प्रधान समूहमा पनि गोल्छा समूहमा पनि नरहेको कारणले गर्दा?
मैले भने नि हजुर भिन्न हुनाले म भिन्न किसिमको मैले काम गरेर आएको। मैले भने योभन्दा अगाडिको चुनावमा निर्वाचनमा मैले 87 मत खसेको थियो, 67 मत ल्याएर मैले विजयी भएँ। अलिकति मसँग टिम किन नहुने, यो त प्रतिद्वन्द्वी
तर यसपालि टिम यहाँसँग छैन नि, जस्तो यहाँसँग पूर्व अध्यक्षहरू देखिनु भएको छैन होइन,
हजुर होइन, पूर्व अध्यक्ष नै चाहिँदैन भनेर नै मैले चुनावमा भाग लिएको छु भने नि यो वस्तुगत।
र वरिष्ठ उपाध्यक्षहरू पनि यहाँसँग देखिरहनु भएको छैन मैदानमा भने कसरी जित्नुहुन्छ?
हजुर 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 छैन,
यहाँको के आधार के हो?
होइन, वरिष्ठ उपाध्यक्ष अथवा पूर्व अध्यक्षहरूले भोट हाल्ने नै होइन, होइन, उनीहरूसँग एउटा वस्तुगत शङ्का अध्यक्षहरूले यसमा भोट हाल्नुहुन्छ भनेदेखि त्यो हुल देखाएर चाहिँ विजय हुने हो र भोटले मतले पो विजय हुने। त्यसले गरेर पूर्व अध्यक्षज्यूले नि भोट हाल्न आउनुहुन्न यसमा, हाम्रो वरिष्ठ उपाध्यक्षज्यूहरूले नि हामीलाई भोट हाल्न आउने होइन।
जस्तो एउटा कुरा भन्नुहोस्, यहाँ कार्य समितिमा लामो समय रहँदै आउनुभएको छ भन्नुभयो, तर महासङ्घमा जुन अहिले पदको लागि जुन चलखेलहरू भइरहेको छ, जुन चाहिँ अस्वस्थ प्रतिस्पर्धाहरू भइरहेको छ, बाहिर धेरै कुराहरू आइरहेको छ, यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
हजुर, मैले हजुर हजुर
निर्वाचनमा जोडिएर धेरै विषयवस्तुहरू बजारमा आइरहेको छ अहिले,
अब जस्तो देश त्यस्तै भेष हेर्नुहोस् होइन। अब हामीसँग कतिवटा पार्टी पोलिटिकल पार्टीहरू तपाईँको दर्ता भएको छ, मलाई त्यो एक्ज्याक्ट नम्बरहरू याद छैन। यहाँ राजनीति सुरु भएको छ त्यस्तै भेष अब हाम्रो महासङ्घमा पनि यो देखिया हो थोरै, त्यसको कलर यता नि अलिकति देखिया हो वास्तवमा। यसलाई चाहिँ प्रतिद्वन्द्व गरेर होइन कि प्रतिद्वन्द्वी बनाएर होइन कि प्रतिस्पर्धी हिसाब किताबले आउनुपर्छ भन्ने मान्यता मेरो। अब निर्वाचन
तर पछिल्ला दिनहरूमा अलि बढी अस्वस्थ प्रतिस्पर्धा देखिँदै आएको छ।
कस्तो किसिमको अस्वस्थ भन्नुभयो?
जस्तो विभिन्न मञ्चमा गएर आफ्नो उम्मेदवार बोक्दै हिँड्ने पूर्व अध्यक्षले, अध्यक्षले, वरिष्ठ अध्यक्षले, वरिष्ठ उपाध्यक्षले, त्यो विषयलाई लिएर त बाहिर निकै हल्ला बजारमा आएको छ।
खोइ अब त्यो चाहिँ मलाई अरूको प्यानलमा के के भयो म कसैकोमा गइनँ हेर्नुहोस्, किन मैले भिन्नै भिन्न हिसाबले आफ्नो एउटा सानो प्यानल बनाइकन अगाडि बढ्या हुनाले मेरोमा चाहिँ दुवै पक्षको तपाईँको पूर्व अध्यक्षहरू नै उपस्थित हुनुहुन्थ्यो, वरिष्ठ उपाध्यक्ष र अहिलेको वर्तमान अध्यक्ष हाम्रो पशुपति मुरारकाज्यू, भवानी राणाज्यू, उहाँ स्वयं मेरोमा चाहिँ उपस्थित भएर मलाई शुभकामना दिएर जानुभएको छ। वास्तवमा हिजो
तर उहाँहरूले आफ्नो उम्मेदवार त अर्को पक्षलाई अगाडि बढाउनु भएको छ नि।
त्यो भन्ने कुराहरू चाहिँ सुने मैले बजारमा यो मिडियाहरूबाट।
उहाँहरूले चाहिँ मेरो टिम अथवा मेरो उम्मेदवार भन्दै हिँड्नुभयो, जुन कुराले बजारमा निकै विवाद पनि आइरहेको छ दुई पक्षबीच यति बेला।
हजुर, अब यसमा चाहिँ मलाई त्यति चासो राख्दैन। मेरोमा चाहिँ उहाँहरू आएर मलाई शुभकामना मन्तव्य दिनुभएको छ, शुभकामना दिएर जानुभएको छ। अन्त अरू ठाउँमा के के गर्नुभयो त्यति मलाई जानकारी भएन यसमा चाहिँ।
तर यसमा पनि खेल छ।
खै अब त्यस्तो गरे हो भनेदेखि त खेल होला होइन। मलाई चाहिँ मेरोमा चाहिँ आइदिनु भयो, राम्रोसँग खुसी भएर आएर एकदम शुभकामना दिएर जानुभयो। खेल मैले कसरी भनौँ।
प्रधान समूहको पनि आउनुभयो,
प्रधान समूहको कुश कुमार जोशीज्यू, उहाँ मेरो भूतपूर्व अध्यक्ष पनि हुनुहुन्छ, आउनुभयो।
यसले के सन्देश दिइराखेको छ?
म दुवै पक्षको प्यारो छु, दुवै गुटमा नलागेको भिन्न सक्षम हुनाले नै उहाँहरू दुवै पक्ष चाहिँ उपस्थित
त्यो दुवै गुटको मत तपाईँसँग आउने आधारहरू के छ?
छ, थुप्रै छ। त्यो हुनाले त मैले सानो टिम बनाएँ।
होइन, दुवै गुटले आफ्नो उम्मेदवार डिक्लेयर गरिसकेको अवस्थामा तपाईँले रहरै रहरमा गर्नुभएको त होइन नि।
हजुर, मैले भन्दैछु यहाँलाई, सुरुमा सबभन्दा पहिले डिक्लेयर मैले गरेँ। हेर्नुहोस्, सुरुमा डिक्लेयर मैले गरेको।
यहाँको उम्मेदवारी रहरको हो कि बाध्यताको हो?
बाध्यता पनि भन्दिनँ, रहर पनि कसरी भन्नु भने यसलाई मैले अझ रहर पनि रहर हो, मैले काम गरेको मान्छेले रहर गर्छ र बाध्यता भन्ने कुराहरू मलाई सहमति गरौँ, फेरि आउने कार्य समितिमा चाहिँ बसौँ, फेरि आउँ भन्ने किसिमका सहमतिका कुराहरू नआएको होइन। म जित्न सक्छु भन्ने मसँग एउटा हिम्मत विश्वासले नै म आएको हुनाले रहर र त्यस्तो हिसाबले म भन्दिनँ। रहर त रहरै हो, तर हुन सक्ने रहर गरे हो मैले।
तपाईँको सामुन्ने तपाईँको प्रतिस्पर्धी पनि वस्तुगत सङ्घबाटै आउनु भएको छ, उहाँहरूको मत कसरी खोज्ने तपाईँसँग?
हजुर हो, होइन, मैले त्यही हुनाले मत खोज्ने होइन, मैले सुरुमा डिक्लेयर गरेर गएँ। त्यो बेलामा मैले 12 जना उम्मेदवारहरू ले नाम लेखाउनु भएको थियो मेरोमा, र ती मध्येका साथीहरू पछि म यो गुटमा भनेर तपाईँले अघि नै भन्नुभयो, पूर्व अध्यक्षज्यूहरूले हाँकेर हिँड्नु भएको गुटमा भन्नुभयो यहाँले, त्यो गुटमा चाहिँ नबसेको अनुप मल्ल भन्ने भएपछि उता जाँदाखेरि चाहिँ जितिन्छ भन्ने उहाँहरूलाई पनि त्यस्तो फिल भएर हाम्रो स्ट्राटेजिक ऊ हो यो चाहिँ, उहाँहरू उता जानुभयो भने भोट मलाई नै दिनुहुने हो, उहाँहरूलाई थाहा छ मै हो सबभन्दा सक्षम र मलाई नै अगाडि ल्याउनु पर्छ भनेर नै उहाँहरू।
निर्वाचनमा सबैको भाषा त यही नै हुन्छ।
हजुर हजुर, होइन, पहिला मेरोमा नाम लेखाउनु भएको थियो, जुन कुरा चाहिँ विभिन्न मिडियाले चाहिँ लेखेको थियो, यहाँलाई जानकारी भएकै कुरा हो।
अब महासङ्घमा गुट रहन्छ कि रहँदैन? गुट उपगुट, घात प्रतिघात।
म कसरी भन्न चाहन्छु भन्नुहुन्छ भने मेरो अहिलेको
एउटा पक्षले के भन्दै आइरहेको छ भने महासङ्घको वर्तमान कार्य समितिले एउटा पक्षलाई बोकेर हिँड्यो, त्यसकारण हामी भोलिका दिनमा नि असन्तुष्ट नै रहिरहन सक्छौँ।
होइन, म कसरी लिन्छु भन्नुहुन्छ भने मेरो अभियान जुन यहाँले भन्नुभयो, कसरी तैँले चाहिँ यसरी चाहिँ यत्रो इन्भल्भमेन्ट भएको, यत्रो 12 वर्ष काम गरेको व्यक्ति किन चाहिँ छुट्टै सानो एउटा समूह लिएर चाहिँ के गर्नलाई रहर गरे हो कि बाध्यता भन्नुभयो। मैले परिवर्तनको लागि यो अलग गिएर यस्तो पनि हुन सक्छ भन्ने कुराहरू प्रमाणित गर्नको लागि वास्तवमा म अहिले चाहिँ यो गुटभित्र नरहिकन बाहिर आएर काम गरेको। हेर्नुहोस्, यो चुनावी अभियानमा लागेको, जब मबाट चाहिँ मेरो टिम र म चाहिँ सफल भएर चाहिँ निर्वाचन जित्छु 29 गतेको बेलुकासम्ममा, त्यो दिनपछि जिल्ला नगर तपाईँको एसोसिएट सेक्टरले पनि मेरै कुरा ठिक भनेर अनुसरण चाहिँ अर्को पटकलाई गुट उपगुट चाहिँ को चाहिँ अन्त्य हुन्छ भन्ने मलाई लाग्छ।
हस् दर्शकवृन्द, अहिले मुलुक पनि निर्वाचनतर्फ अग्रसर भइरहेको बेला निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ पनि निर्वाचनतर्फ प्रजातान्त्रिक प्रक्रियातर्फ अगाडि बढिरहेको छ र निर्वाचनका उम्मेद्वारहरू आफ्नो पक्षमा मत माग्दै पनि देखिनु भएको छ। र आज हामीसँग वस्तुगत तर्फका उपाध्यक्षका उम्मेद्वार अनुप बहादुर मल्ल हुनुहुन्थ्यो र उहाँले बीचको धार मध्यमार्गी धारबाट आफूले उम्मेदवारी दिएको बताउनु भएको छ। यद्यपि महासङ्घमा दुई समूह यति बेला निर्वाचनको प्रतिस्पर्धामा रहेको छ र अलग धारबाट आफू आएको पनि बताइरहनु भएको छ। हेरौँ निजी क्षेत्रको छाता सङ्गठनको निर्वाचनले कस्तो खालको सन्देश दिनेछ त्यो भने हेर्न बाँकी नै छ। यहाँले स्टुडियोसम्म आफ्नो आएर आफ्नो विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हजुर, धन्यवाद, नमस्कार।
हस्त नियमित प्रस्तुति 6 प्रश्न आजलाई यति नै। हामी यस्तै निजी क्षेत्रका समसामयिक विषयवस्तु लिएर तपाईहरुका माझ फेरि पनि आउनेछौँ। आज भने हामी सबै बिदा माग्छौँ। नमस्कार।